मेरो ट्रेडिङ क्लबको यो नियमित नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज साताको अन्तिम दिन नेप्से दोहोरो अङ्कले घटेर बन्द भएको छ। नेप्से हिजोको तुलनामा 18.24 अङ्कले घटेको हो। नेप्से 3180.78 अङ्कमा आज नेप्से बन्द भएको छ। तपाईँहरू हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। हिजो हामीले अल टाइममा रहेको नेप्से साताको अन्तिम दिन बढ्छ कि घट्छ भनेर एउटा एनालाइसिस गरेका थियौँ। तपाईँहरूले यो भिडियो हेर्नुभयो अथवा हेर्नु भएन? आज घटेर बन्द भएको नेप्सेमा दिनभर निकै उतार चढाव रहेको छ। आज नेप्सेको सब इन्डेक्समा माइक्रो फाइनेन्स र इन्सुरेन्स सेक्टरमा अलि बढी आकर्षण देखिएको छ। अब अर्को साता नेप्से के हुन्छ भन्ने एउटा जिज्ञासा रहेको छ। भोलि शुक्रबार नेपाल स्टक एक्सचेन्जमा कारोबार हुँदैन, शनिबार रह्यो। त्यस लगत्तै आइतबार जनै पूर्णिमा भएको हुनाले नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गरेको छ। त्यस्तै सोमबार गाई जात्रा भएको हुनाले काठमाडौँ उपत्यका बिदा रहनेछ र नेप्सेमा कारोबार हुने छैन। यो बिचमा धेरै घटनाहरू घट्ने पनि सक्लान्। नेपालको राजनीतिदेखि विभिन्न सामयिक घटनाहरू भइराख्ने हुँदा निकै उतार चढाव नआउला पनि भन्न सकिँदैन। मङ्गलबारको दिनमा कारोबार हुँदा नेप्से कस्तो रूप लिएला अथवा बजारले कस्तो रूप लिन सक्ला, आज हामीले यो विषयमा छलफलसहित विभिन्न सेयर शिक्षा अन्तर्गत पोर्टफोलियो म्यानेजमेन्टदेखि विभिन्न टिप्सहरू दिनेछौँ। कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला।
मेरो ट्रेडिङ क्लबको नियमित नेप्से अपडेट कार्यक्रममा आज पनि हामी नेप्से अपडेट लिएर उपस्थित भएका छौँ। विशेष गरी आजको दिनबाट लामो समय बिदा पर्ने र अब बजार खुल्दाखेरि विभिन्न राजनीतिक घटनाक्रमहरूदेखि लिएर परिस्थितिहरू केही बदलिन सक्ने स्थिति पनि छ। राजनीतिक माहौल फरक बन्न पनि सक्छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका जारी गर्ने जस्तो कुराहरू पनि आइरहेको छ। 12 करोड को मार्जिन लेन्डिङको सीमालाई राष्ट्र ब्याङ्कले सर्कुलर गरिसकेको अवस्था छैन र सर्कुलर त्यति बेलासम्म गर्ने अवस्थाले पनि फेरि अर्को एउटा चाहिँ बजारलाई प्रभाव पार्नेछ। यी यावत कुराहरूदेखि लिएर अब मार्केट खोल्ने बेलामा आजको दिनको अवस्थाले के इन्डिकेट गर्छ, हामी त्यसलाई लिएर आज तपाईँहरू सामु उपस्थित भएका छौँ। सर्वप्रथम त आज मार्केट अपडेटबाट सुरु गरौँ। हामीले अघिल्लो दिन भनेका थियौँ कारोबार रकम 15 अर्ब हुनु पनि आफैमा एभरेज रकम नै हो। एभरेज कारोबार 15 अर्बभन्दा माथि हुनुपर्छ, तर नेप्से चाहिँ हरियो हुनुपर्छ है भनेको थिएँ, 3200 प्लस हुनुपर्छ भनेको थिएँ र त्यो भएको छैन। आज हामी दोहोरो अङ्कले मार्केट घटेको देखेका छौँ। त्यसो त कारोबारको रकम लगभग 20.5 अर्बको कारोबार भइरहँदाखेरि नेप्से इन्डेक्स घटिसकेको अवस्थाको कारणले गर्दा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ कि अलिकति हामीले सोचे अनुसारको ट्रेन्डमा बजार गइरहेको छैन। र हामीले देख्छौँ आज 18 अङ्क घटेर 3180.79 अङ्कमा आज बजार अडिएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स हेर्छौँ भने 8.33 अङ्क घटेको छ र आज तुलनात्मक रूपमा सेन्सिटिभ इन्डेक्स 1.39% घटेको छ भने हाम्रो टोटल नेप्से इन्डेक्स चाहिँ 0.57% घटेको अवस्था छ। अब यो अवस्थालाई हामी अघिल्लो दिनको हाम्रो नेप्से अपडेटसँग तुलना गर्ने हो भने पक्कै पनि हामीले सोचे अनुसारको आज हाम्रो स्ट्राटेजीमा हामी चेन्ज गर्नुपर्ने अवस्था आएको छ। हामी एग्रेसिभ रूपमा बाई र एग्रेसिभ रूपमा सेल गर्नको निमित्त आजको 3200 प्लसको मार्केट हुनुपर्छ नेक्स्ट डेको निमित्त भनेका थियौँ, त्यो हुन सकेन, मार्केट केही करेक्सनमा आयो र भलै केही सेक्टरहरूमा प्रफिट बुकिङ अलि बढी नै भएको कारणले गर्दा हुनसक्छ आज कारोबारको रकम बढी भएको छ। र अब कारोबारको रकम 20.5 अर्ब हुनुलाई मार्केट घट्नुसँग जोड्ने हो भने त्यति उत्साहित हुनुपर्ने अवस्था छैन। त्यस कारणले गर्दा आजको सब इन्डेक्सहरूबाट जाउँ, पक्कै पनि केही सेक्टरहरूमा आज प्रफिट बुकिङ राम्रो रह्यो।
र नबढेका केही सेक्टरहरू आज बढ्न पुगे। हामी यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा एउटा मात्रै कम्पनी एलबिबिएल हरियो भएको छ भने अन्य 15वटा डेभलपमेन्ट ब्याङ्कहरू आज घटेर बन्द भएका छन्। यसमा प्रफिट बुकिङ आएको हो। क्लियरली मैले अगाडि पनि भन्ने गरेको थिएँ, पाकेको फल टिप्नको लागि ट्रेडरहरू आतुर छन्, त्यसको लागि बाई गर्नको लागि तपाईँहरूले सोच विचार गरेर मात्रै बाई गर्नुहोला भनेको थिएँ। फेरि बाइङ अपर्च्युनिटी आउन सक्छ, फेरि केही दिन घटेर फेरि माथि जाने सिनारियो आयो भने त्यति बेला फेरि बाई गरौँला। अहिलेको सिनारियोमा बाई गर्ने सिनारियो छैन डेभलपमेन्ट ब्याङ्कको लागि। नेक्स्ट डेको लागि मैले भन्दैछु, एज it is वातावरण भयो भने है, आर्थिक वातावरणदेखि लिएर राजनीतिक वातावरण एज it is रह्यो भने पनि हामीले अबको केही दिन कुर्नुपर्छ कि भन्ने पनि देखाएको छ। माइक्रो फाइनेन्स सेक्टरमा पक्कै पनि माइक्रो फाइनेन्स सेक्टरमा जम्मा 16वटा कम्पनीहरू बढेको छ, एउटा कम्पनी एज it is छ भने 26वटा कम्पनीहरू बढ्न बाँकी छ, बढेको छैन। माइक्रो फाइनेन्स सेक्टर सम्भवतः सेफ नै छ लगानी गर्नको निमित्त। हामी आगामी दिनमा यसलाई पनि एउटा लगानीको लागि एउटा वाच लिस्टमा राख्न सक्छौँ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टरमा आज चाहिँ हरियाली छाएको छ। मैले अगाडि पनि भनेको थिएँ, अबको सिफ्ट भनेको लाइफ नन लाइफ सेक्टरमा अनि कमर्सियल ब्याङ्क सेक्टरमा हुनसक्छ भनेको थिएँ। त्यही सिनारियो देखियो, हामीले गरेको अनुमान, हामीले गरेको एनालाइसिस मिलेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा आज धेरै कम्पनीहरू बढेका छन् र घटेका कम्पनीहरू एउटा पनि घटेको छैन, सबै लाइफ इन्सुरेन्सका कम्पनीहरू बढेर बन्द भएको अवस्थामा छन्। र मैले अगाडिदेखि रिकमेन्ड गरेका केही कम्पनीहरू स्ट्रङ फन्डामेन्टल भएका एसएलआइसिएल जस्ता कम्पनीहरू पनि राम्रो तरिकाले बढेका छन्। लामो समय बढ्न नसकेको एनालाइसिस पनि बढेको छ। हामी देख्छौँ धेरै स्टकहरू अब लामो यात्राको निमित्त बढेको हुनसक्छ, हामीले अनुमान गर्न सक्छौँ। Life insurance sector, non life insurance sector लामो समयसम्म उयो अवस्थामा रहिरहेको कारणले गर्दा अन्डर भ्यालुै छ भन्न सक्छौँ। त्यस्तै फाइनेन्स सेक्टरको लागि पनि मैले अघिल्लो दिन तपाईँहरूलाई एवार्ड गराइसकेको छु कि फाइनेन्स सेक्टरमा अब टोपी लाउने दिन पनि आउन सक्छ है, विचार गर्नुहोस् भनेको थिएँ। फ्रेस बाईको निमित्त सोच्नुहोस् तिनचोटि भनेको थिएँ। आज केही करेक्सन आएको छ, केही करेक्सन एक दुई दिन अझै लम्बिने हो भने फेरि बाई गर्ने अपर्च्युनिटी आउला, नत्र यही सिनारियोबाट नेक्स्ट डे फाइनेन्स सेक्टरमा बाई गर्न नछोड्नु होला, विचार गरेर गर्नु होला। ट्रेडिङ एस्पेक्टको लागि हो भने it's okay, नत्र इन्भेस्टिङ एस्पेक्टको लागि हो भने अहिले बाई गर्ने बेला छैन। त्यस्तै गरेर इन्भेस्टमेन्ट कम्पनीहरूमा दुईवटा बढेको अवस्थामा छ भने तिनवटा घटेको अवस्थामा। अदर सेक्टरहरू हामी देख्छौँ दुईवटा कम्पनीहरू बढेको छ, एनटिसी एनआरआइसी बढेको छ। त्यस्तै गरेर हाइड्रो सेक्टरमा आज प्रफिट बुकिङको एरिया आयो। पक्कै पनि सधैँ बढिरहँदैन, बढेर एउटा लेभल गइसकेपछि प्रफिट बुकिङ आउने स्वाभाविक हो र हाइड्रो सेक्टरमा प्रफिट बुकिङ अस्वाभाविक छैन, यो स्वाभाविक नै हो, हामीले अगाडिबाट भन्ने गरेका छौँ। र अन्य कुराहरू पनि के प्राधिकरणले राइट सेयर सबैलाई दिँदैन अथवा त्यस्तो दिनको लागि नि क्राइटेरिया हुन्छ भन्ने जस्ता न्युजहरू पनि मिडियामा आइरहेका छन्। कतिपयले निकालेको रिपोर्टहरू हामीले अगाडि पनि भन्ने गरेका थियौँ, फल्स रिपोर्ट प्रस्तुत गरेका कम्पनीहरूलाई कारवाही गर्ने जस्ता कुराहरू पनि आइरहेको छ। लगानीकर्तालाई झुक्क्याउने प्रवृत्तिका कुनै कम्पनीले रिपोर्ट निकालेको छ भने त्यसलाई अनुसन्धान गर्ने भन्ने खालको चाहिँ न्युज पनि यता कता सुन्नमा पाइन्छ। सोही कारणले गर्दा हुनसक्छ केही अस्वाभाविक रूपमा इपिएस देखाइएका कम्पनीहरूको कारणले गर्दा त्यसको प्रभाव अन्य हाइड्रो सेक्टरमा पनि नपर्ला भन्न सकिँदैन। तैपनि एउटा प्रफिट बुकिङको लेभल हो, फेरि करेक्सन भइसकेपछि फेरि किन्ने लेभल पक्कै पनि आउन सक्छ, तर अहिलेको लागि भने हाइड्रो सेक्टर बाइङ रिजनमा छैन, प्रफिट बुकिङको रिजनमा नै हो। मैले अगाडि भनिसकेँ लाइफ र नन लाइफ सेक्टरहरू बढिरहेको अवस्थामा छ। नन लाइफ सेक्टरका पनि सबै कम्पनीहरू बढेका छन्। यसको अर्थ अबको लिड भनेको इन्सुरेन्स सेक्टरले अबको दिनमा लगानी गर्नको निमित्त उपयुक्त सेक्टर केही समयको लागि भने लाइफ र नन लाइफ सेक्टर बढ्ने देखिन्छ। त्यसो त कमर्सियल ब्याङ्कहरू एक दिन बढ्यो भने अरू दिन करेक्सन आउने फेजमा देखिन्छ भने लाइफ र नन लाइफ सेक्टरहरू भने योभन्दा अगाडि पनि राम्रो तरिकाले बढेको देखिन्छ। आज राम्रो ब्रेकआउट दिइसकेको कारणले गर्दाखेरि लाइफ र नन लाइफ इन्सुरेन्स सेक्टरहरू आगामी दिनमा बढेर जाने स्थिति देखिन्छ। त्यस कारणले गर्दा बाइङको निमित्त नेक्स्ट डेको निमित्त नेक्स्ट कारोबारको दिनमा इन्सुरेन्स सेक्टर बाई गर्नको निमित्त उपयुक्त मानिन्छ। त्यस्तै गरेर कमर्सियल ब्याङ्क सेक्टरमा स्टिल लगानीकर्ताहरू आकर्षित नभएको अवस्था देख्छौँ। हामी एउटा मात्रै कम्पनी कमर्सियल ब्याङ्क बढेको छ, एउटा एज it अवस्थामा भने बाँकी 22वटा कमर्सियल ब्याङ्कहरू थोरै अङ्कले घटेका छन् र यो एकुमुलेसनको फेज हुनसक्छ। राम्रा कम्पनीहरू केही समय वेटिङमा बस्नुपर्ने हुनसक्छ, तर नेक्स्ट विक अब कारोबार हुने विकमा पक्कै पनि कमर्सियल ब्याङ्कहरू पनि बढ्न सक्छन् भन्ने अनुमान गर्न सक्छौँ। त्यस्तै शिवम कम्पनी एउटा बढेको अवस्थामा छ भने अर्को बिएनटी एज it is अवस्थामा, म्यानुफ्याक्चरिङ कम्पनीका दुईटा कम्पनीहरू युएनएल र एचडिएल घटेको अवस्थामा छन्।
अङ्क घटेका छन्, अगाडि बढेको कारणले गर्दा घटेका हुन्, खासै धेरै अङ्कको प्रभाव छैन मार्केटमा। त्यस्तै होटल एन्ड टुरिज्म सेक्टरका तिनवटै कम्पनीहरू घटेको अवस्थामा छ। पक्कै पनि हामी बुझ्न सक्छौँ बन्द अझै लम्बिन सक्छ कि लकडाउन अझै गर्नुपर्छ कि भन्ने जस्तो स्थितिको यताकता सुन्नमा आउँछ। कतै जोर बिजोर लागू गर्ने, कुनै स्थानीय क्षेत्रहरू निकायहरू बन्द गर्ने खालको न्युजहरू आइसकेको कारणले गर्दा होटल सेक्टर अझै प्रभावित हुनसक्छ भन्ने कुराको आधारमा हुनसक्छ। होटल सेक्टरहरू केही समय अझै कन्सोलिडेट हुनसक्छ भन्ने कुरा अनुमान गर्न सक्छौँ यहाँबाट। म्युचुअल फन्डहरू देख्छौँ 5वटा बढेको अवस्थामा, अन्य 17वटा घटेको अवस्थामा छ। त्यस्तै ट्रेडिङ कम्पनीहरू एसटिसी बढेको छ, बिबिसी घटेको छ। त्यस्तै प्रमोटर सेयरहरू 3वटा बढेको, 3वटा एजिटिज र 4वटा घटेको अवस्थामा र कर्पोरेट डिभेन्चरहरू 3वटा एजिटिज बाँकी रहेका सबै घटेको अवस्थामा हामी देख्न सक्छौँ। यसको मार्केटको सिनारीबाट हेर्दाखेरि हामी केही सेक्टरहरू मात्रै आज बढेको देख्छौँ। क्लियरली भन्नुपर्दा इन्सुरेन्स सेक्टर बाहेक अन्य सेक्टरहरू खासै बढेको अवस्थामा देख्दैनौँ। तर बाइङ एरियाको निमित्त भने माइक्रो फाइनेन्स र कमर्सियल इन्सुरेन्स फर्स्ट नम्बर एक नम्बरमा, दोस्रो नम्बरमा माइक्रो फाइनेन्स र तेस्रो नम्बरमा कमर्सियल ब्याङ्क सेक्टरमा तपाईँहरूले लगानीको निमित्त आगामी दिनमा उपयुक्त मैले देख्छु। र त्यस्तै गरेर आजको नेप्सेलाई डे वाइज रूपमा क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने मार्केट के भएको थियो र कहाँसम्म गयो भन्ने कुरालाई हामी चाहिँ यहाँ हेर्न सक्छौँ। पक्कै पनि एउटा प्रफिट बुकिङको एरिया आउन सक्छ भनेको थिएँ, 3240, आज लगभग 3240को हाराहारी पुगेरै मार्केट फर्किएको छ। हाम्रो एनालाइसिस मिलेको छ। तपाईँहरूले यो एरियातिर प्रफिट बुकिङ गर्नुभयो भने it's okay, हामीले भनेअनुसार गर्नुभएको छ। र अबको एक दुई दिन अझै घट्न पनि सक्छ। त्यसो त राजनीतिक परिदृश्यले गर्दा अझ धेरै घट्ने अवस्था पनि आउन सक्छ। मैले अगाडि भनिसकेको छु, राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका जारी गर्ने सन्दर्भमा अब राइट सेयरहरू कसरी सम्बोधन गर्छ र कहिले आउँछ भन्ने कुराले अझ अबको बजारलाई अलिकति बढी प्रभावित पार्न सक्छ। त्यसो त बुकको डेटहरू आउँदै गरेका र बोनस घोषणा गर्दै गरेका राम्रा स्ट्रङ कम्पनीहरूमा लङ टर्म इन्भेस्टरहरू छिर्न सक्ने आफैमा सम्भावना छ भने हामी ट्रेडिङ स्ट्राटेजीको लागि हेर्ने हो भने अब एउटा प्रफिट बुक भएको छ 3240को हाराहारीमा भने अब केही दिन घट्न सक्छ कि भन्ने खालको अनुमान पनि लगाउन सक्छौँ। तर लामो समय पछाडि खुल्ने मार्केट हुने कारणले गर्दाखेरि अब खुल्ने बजारमा सायद यहाँभन्दा माथि नै जान सक्छ भन्ने अनुमान गर्न सक्छौँ। त्यसो त झऱ्यो भने कहाँसम्म जान सक्छ त भनेर अनुमान लगाउँदा फिबोनाची रिट्रेसमेन्टबाट हेर्नु पर्दाखेरि सम्भवतः 3110 भन्दा तल जाँदैन र कुनै त्यस्तो ठुलै खालको करेक्सन आउने स्थिति हो भने फेरि 3064को लेभललाई पनि अस्वाभाविक मान्दैन। तर पनि वास्तविक रूपमा भन्ने हो भने अब 3100 लेभलबाट यो मार्केट तल झर्नेवाला छैन। र तल नझर्ने कारणहरू भने प्रष्ट रूपमा भन्नुपर्दाखेरि रिपोर्टहरू राम्रो आइरहेका छन्। कुनै पनि कम्पनीले त्यस्तो रिपोर्ट खराब निकालेको अवस्था छैन, एका दुई कम्पनीहरू बाहेक। सबै कम्पनीहरूका रिपोर्ट राम्रो आउँदा आउँदै पनि र बोनस घोषणा गर्ने डेट नजिकिँदै गर्दाखेरि यो मार्केट क्र्यास भएर यसरी अस्वाभाविक रूपमा घट्नुपर्ने कारणै छैन। त्यस कारणले गर्दाखेरि बढिरहेको मार्केटमा केही दिन करेक्सन आउनु, केही दिन कन्सोलिडेट हुनु त्यसलाई स्वाभाविक मानिन्छ। सो स्वाभाविक प्रक्रिया अनुसार हामीले हिजो पनि भनेका थियौँ, आज बढेको मार्केट भोलि घट्न सक्छ भनेका थियौँ र सोही अनुसारले नै भएको छ। त्यति साह्रो एग्रेसिभ रूपमा बजार घटेको छैन। एउटा 3180 भनेको एउटा राम्रो सपोर्टको लाइनमै आएर बसेको छ। हामीले त्यो सपोर्टको लाइन 3180बाट सम्भवतः तल नजाला हामी अपेक्षा गर्छौँ र तल गइहाल्यो भने एउटा लाइन भनेको 3150 छ र त्योभन्दा पनि तल गएको अवस्था आयो भने हामी 3110सम्म पनि फेरि मार्केट आउन सक्छ भन्न सक्छौँ। त्यस कारणले गर्दा आगामी दिनमा, आगामी कारोबारको दिनमा थोरै घटेर बजार फेरि माथि जान्छ भन्ने अपेक्षा गर्न सक्छौँ र हामीले कारोबारको रकम उत्साहजनक अवस्थामा छ, त्यसलाई पोजिटिभ मान्न सक्छौँ। एमएसिडी ले पनि एउटा पोजिटिभै देखाइरहेको छ, यसले खास नेगेटिभ देखाएको छैन भन्नुको अर्थ पोजिटिभ सिग्नलै हो। हिस्टोग्राम लगभग एन्डिङ स्थितिमा छन्। हिस्टोग्रामहरू सकिन सकिन लागेको अवस्थामा अब फेरि रिभर्सल तल नजाने हो भने फेरि हिस्टोग्राम माथि बढ्दै जाने सिचुएसनमा अबको कारोबारको पहिलो दिनमै मार्केट बढ्न सक्ने बन्न सक्थ्यो भने केही दिन तल गएर फेरि माथि बढ्न सक्छ। हामी अहिले यो स्योर गर्न सक्दैनौँ एमएसिडीको आधारमा अबको कारोबारको दिनमा के कसरी जान्छ, घटेर फेरि माथि बढ्छ भन्ने कुरा अनुमान गर्न सक्छौँ। कारोबार ठिक छ, कारोबारको रकम भोल्युमको आधारमा मार्केट बुलिस छ। एमएसिडीले खासै सिग्नल दिएको छैन तर बेरिस छैन भन्छ। त्यसमा पनि हामी आरएसआईलाई हेर्छौँ भने आरएसआईले पनि बाइङ जोनमै छ, 70को हाराहारीमा भएको कारणले गर्दाखेरि स्टिल मार्केट बुलिस छ। केही दिनको करेक्सन हो, इन्ट्राडे करेक्सन अथवा एक दिन दुई दिनको करेक्सनबाट हामी आत्तिएर बेच्ने बेला चाहिँ भएको होइन, प्रफिट बुक गर्ने बेला चाहिँ पक्कै भएको हो। मैले हिजो भनिसकेको छु, पक्कै पनि 3200 प्लस हाराहारीमा तपाईँले प्रफिट बुक गर्नुहोस् भनेको मैले थिएँ, सो अनुसारले गर्नुभयो होला भन्न चाहन्छु मैले। र नगर्नु भएको भए राम्रा कम्पनीहरू छन् भने it's okay, holding गर्नुहोस्, एभरेजिङ गर्नुहोस्। अबको बजार खुल्दाको मङ्गलबार खोज्ने बजारमा धेरै दिन त्यो हप्ता पनि नरहने कारणले गर्दा सम्भवतः अब बजार हामीले भनेका सेक्टरहरू इन्सुरेन्स, माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क सेक्टरमा लिडिङ गर्दै बजार अगाडि बढ्नेछ भन्नेमा हामी विश्वस्त हुन सक्छौँ। र सोही अनुसारले अब तपाईँको स्ट्राटेजी भनेको विशेष गरी प्रफिट बुक आज गर्नुभयो मैले एक्सपेक्ट गर्छु र हिजो मैले भनेअनुसार तपाईँहरूले गर्नुभएको छ भने प्रफिट बुक गर्नुभएको छैन भने बजार अब वेट गर्नुहोस् प्रफिट बुक गर्नको निमित्त पनि, किनभने अब बजार खोल्दाखेरि लामो समयपछि खोल्ने कारणले गर्दाखेरि बजार घटिहाल्छ भन्न सकिँदैन। तर आजको मोमेन्टबाट भने केही बजार तल आएर मात्रै माथि फर्कन्छ भन्न सकिन्छ। लगभग आजको सिनारीबाट हेर्दाखेरि लगभग तपाईँको यो लेभलबाट, यो लेभल भनेको लगभग 3150सम्म लेभलमा पनि आउन सक्छ भन्ने कुरा बुझ्न सक्छौँ र 3150तिर आयो भने फेरि तपाईँहरू आगामी दिनमा बजारमा छिर्न सक्नुहुन्छ। र यति भन्दै विभिन्न आउने राजनीतिक परिघटनाहरूलाई पनि हामी अपडेटमा ल्याउनेछौँ, त्यस्तो कुनै खालको परिवर्तन आयो भने, नत्र भने आगामी दिनमा हाम्रो स्ट्राटेजी भनेको आज प्रफिट बुकिङ भएको छ र सोही अनुसारको लगानी गर्नको निमित्त वेट एन्ड सीमा बस्नको लागि अनुरोध छु। आगामी दिनमा एग्रेसिभ रूपमा बाई गर्ने सिचुएसन नबन्न पनि सक्छ। आगामी दिनमा पहिलो 1 घन्टा 2 घन्टाको कारोबारको स्थिति हेरेर मात्रै लगानी गर्नुहोला र सोही अनुसारले अहिले हामीले भनेको इन्डेक्स अनुसार लगभग 3150 अथवा 3160 भन्दा तल जाने स्थिति आयो भने फेरि बाई गर्नको लागि वेट गर्नुहोला भन्दै म आजको निमित्त कुन कुन स्टकहरू, कुन कुन ब्रोकरहरूले कसरी बाई गरे भनेर मैले चाहिँ एउटा लिस्ट देखाउन गइरहेको छु। यसको अर्थ बजार आज तलमाथि भइरहँदाखेरि कस्ता खालका कम्पनीहरूलाई एकुमुलेट गरिरहेका छन् कुन कुन ब्रोकरहरूले भन्ने कुरा मैले यहाँ चार्टमा देखाइरहेको छु। हामी देख्न सक्छौँ 58 नम्बर ब्रोकर जसले चाहिँ एचपिसी 15% होल्ड गरेको छ। त्यस्तै गरेर 14 नम्बर ब्रोकरले एडिबिएल 28% आजको टोटल कारोबारको 28% होल्ड गरेको छ। र यसरी हामी देख्न सक्छौँ एसिएल बिएसएल भन्ने कम्पनी 52 नम्बरको ब्रोकरले 51% होल्ड गरेको छ। लगभग बजारको धेरै पर्सेन्ट चाहिँ यसले होल्ड गरेको रहेछ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ एलबिएसएल पनि 35 नम्बरले 46% होल्ड गरेको छ। यसको अर्थ हामी हेर्न सक्छौँ कि स्ट्रङ कमर्सियल ब्याङ्कहरू र माइक्रो फाइनेन्सहरू धेरै ब्रोकरहरूले होल्ड गरेको अवस्था छ भने पक्कै पनि अबको दिनमा बाई गर्नको निमित्त उपयुक्त हुन सक्छ माइक्रो फाइनेन्स भन्ने पनि बुझिन्छ। त्यसो त मैले सबै कम्पनीहरू यहाँ उल्लेख गर्न सकिनँ, समय हामीसँग लिमिटेड छ। त्यस कारणले गर्दा तपाईँहरू यहाँ हेरेर यहाँ विभिन्न यो चार्टमा देखाइएका कम्पनीहरू अनि त्यसपछि ब्रोकरहरू नम्बरहरू यहाँ उल्लेख गरिएको छ, कति पर्सेन्ट आजको टोटल कारोबारको यिनीहरूले एकुमुलेट गरे, बाई गरे भन्ने कुराको आधारमा हामी ट्रेडिङ स्ट्राटेजी पनि बनाउन सक्छौँ र आफ्ना कम्पनीहरू होल्ड गरेको अवस्था छ भने हामी स्टिल होल्ड गर्दाखेरि फाइदा हुने सिनारियो पनि हुनसक्छ। तर सेल बढी भएका कम्पनीहरू भने प्रफिट बुकिङको निमित्त स्टिल चान्स छ, प्रफिट बुकिङ अझै आउन सक्छ भन्न पनि सक्छौँ र सोही अनुसारको लगानी स्ट्राटेजी बनाउनुको निमित्त म तपाईँहरूलाई आग्रह गर्छु। हामी यहाँ देख्छौँ धेरै कम्पनीहरू अगाडि बढिरहेका कम्पनीहरू पनि होल्डिङमा छन्। केही हामी देख्छौँ यहाँ सम्भवतः हाइड्रो सेक्टरहरू अलि होल्डिङ कम छ, होल्डिङ पर्सेन्टेज कम छ, तर फाइनेन्स सेक्टरहरू भने केही केही होल्डिङमा छन्, केही इन्सुरेन्स सेक्टरहरू होल्डिङमा देख्छौँ। त्यस्तै गरेर कमर्सियल ब्याङ्कका केही कम्पनीहरू पनि अलिकति बढी होल्डिङमै देखिएको छ र केही घटेका कम्पनीहरूमा पनि आज बाई भएको हो भन्ने कुरा यसले देखाउँछ। त्यस कारणले गर्दाखेरि बजार माथि गइरहेको अवस्थामा पनि कम्पनी छानेर भने तपाईँहरू बाई गर्दा र होल्ड गर्दाखेरि फाइदा हुनसक्छ। मैले सबैलाई त्यहाँ उल्लेख गर्न र भन्न सक्दिनँ, तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा गएर फेरि तपाईँहरूले यसलाई पज गर्दै रिप्ले गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सोही अनुसारले लगानी स्ट्राटेजी बनाउनु होला। हामीलाई लगानी गर्नको लागि अब समय प्रशस्त छ। प्लान गर्नको लागि अबको समयमा लगानी गर्ने सन्दर्भमा अलिकति प्लानिङ गरेर लगानी गर्नु होला, किनभनेको अबको एक महिना कम्तीमा मार्केट बुलिस ट्रेन्डमा जाने हो। एक दुई दिन घट्ने भनेको स्वाभाविक हो। त्यो घटेको बेलामा राम्रा खालका कम्पनीहरूलाई कम्तीमा पनि एक महिनादेखि त डेढ महिनासम्म होल्ड गर्ने गरी तपाईँले चाहिँ बाई गर्नुभयो भने राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। सोही अनुसारको स्ट्राटेजी बनाउने समय हो यो समय। 3-4 दिनको समय भनेको बजार खुलेन भनेर आत्तिने समय होइन कि एउटा प्लानिङ र स्ट्राटेजी बनाउने समय हो र सोही अनुसारको स्ट्राटेजी बनाउनुहोस् भन्दै आगामी दिनमा बजारमा एग्रेसिभ रूपमा बाई गर्न नछिर्नुहोला। मार्केटको स्ट्राटेजी बनाएर राजनीतिक परिघटनाहरू र अन्य कुनै पनि बजारलाई प्रभावित पार्ने न्युजहरूलाई राम्रोसँग नियालेर मात्रै बजारमा प्रवेश गर्नुहोस् र राम्रो स्टकहरू मैले भनेको छु कमर्सियल ब्याङ्कहरू, इन्सुरेन्सहरू र माइक्रो फाइनेन्सलाई बाई गर्ने पहिलो टार्गेट अबको हप्ता बनाउनु होला भन्दै आजको नेप्से शत अपडेट यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।